भक्तपुरमा छोराले गरे बुवा र भाइको हत्या, हत्या गर्नुको कारण सुनेर प्रहरी नै चकित। दर्शकबिन नमस्कार, म प्रहार न्युजबाट। काठमाडौँ महाराजगञ्ज स्थित प्रहरी वृत्तमा आत्मसमर्पण गर्न पुगेका मिलन आचार्यले बुवा र भाइको हत्या गरेको स्वीकार गरेका छन्। मङ्गलबार आत्मसमर्पण गर्दै उनले बुवा र भाइको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। उनीसँग थप सोधपुछ गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। मिलन सम्पर्कमा आएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोधपुछ गरिरहेको छ। भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 बालकोट स्थित पिकाधारामा डेरा गरी बस्दै आएका मिलनले बुवा 56 वर्षीय कुलप्रसाद आचार्य र भाइ 22 वर्षीय छोरा प्रवीण आचार्यको हत्या गरेको स्वीकार गरेका हुन्। खोटाङ रूपाकोट नगरपालिका वार्ड नम्बर 1 स्थायी घर भई उनीहरू बालकोटमा डेरा गरेर बस्दै आइरहेका थिए। मिलन र उनका भाइ प्रवीण डेरामा बस्ने भए पनि हालै उनका बुवा कुलप्रसाद आचार्य पनि सोही डेरामा आएका थिए। कुलप्रसाद जिल्ला हुला कार्यालय खोटाङ दिक्तेलमा निमित्त प्रमुख समेत थिए। उनी काम र छोरालाई भेट्न भक्तपुर आएका थिए। गत शनिबार उनीहरू डेरामा खाना खाएर सुतेका थिए, तर सोमबार बिहानसम्म डेराको ढोकामा बाहिर लगाइएको ताला नखुलेपछि भुइँतलामा बस्नेहरूले प्रहरीलाई खबर गरेका थिए। प्रहरी आएर हेर्दा बुवा र भाइको बेग्ला बेग्लै कोठामा शव फेला परेको थियो। जेठा छोरा मिलन भने डेरामा थिएनन्। उनी शनिबार राति नै डेरा बाहिर निस्केको सीसीटिभी फुटेजमा देखिएको थियो। प्रहरीले जेठा छोरा मिलनको घटनामा संलग्न हुन सक्ने भन्दै खोजी कार्य थालेको थियो। यसै क्रममा मिलन मङ्गलबार प्रहरीमा पुगेर आत्मसमर्पण गरेका छन्। प्रहरीको बयानमा मिलनले आफूले धेरै पटक लोकसेवा परीक्षामा भाग लिएको तर सफल हुन नसकेको बताएका छन्। मैले धेरै पटक लोकसेवामा परीक्षा दिएँ तर 5-6 पटकसम्म फेल भए, मिलनले भने बयानमा जानकारी दिएका छन्। प्रहरीका स्रोतले भन्यो, बुवा पनि बिरामी हुनुहुन्थ्यो, भाइ पनि केही काम गर्दैनथ्यो, पढ्दै थियो। बुवा र भाइको हत्या गरेको स्वीकारेको बताउँदै प्रहरीले मिलनले आफूले पनि मर्ने प्रयास गरेको बताएका छन्। यस बारेमा प्रहरीले थप सोधपुछ गरिरहेको छ। उनका बुवा र भाइको शव डेराबाट त्रिवी शिक्षण अस्पतालमा लगेर राखिएको छ।